धन्यवाद परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा हजुरहरू सम्पूर्णमा नमस्कार। फेरि आज एउटा भजन गाएर म यहाँ बनाउँदैछु है भजनलाई। कहिले जपे हरि, कहिले जपे राम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम। कहिले जपे हरि, कहिले जपे राम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम। गवाई सुने दबाई मागे पाइने सबै, गवाई सुने दबाई मागे पाइने सबै, परमेश्वरको ठाउँमा कति ठुलो दबाई, परमेश्वरको ठाउँमा कति ठुलो दबाई। कहिले जपे हरि, कहिले जपे राम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम। मरेका नि जाग्ने, दुष्ट शैतान भाग्ने, मरेका नि जाग्ने, दुष्ट शैतान भाग्ने, छुटेकालाई जुटाउने सम्बन्ध नि राख्ने, छुटेकालाई जुटाउने सम्बन्ध नि राख्ने। कहिले जपे हरि, कहिले जपे राम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम। राम्रो मनले जपे सबलाई राम्रो होला, राम्रो मनले जपे सबलाई राम्रो होला, पहिले हाम्रो धन सम्पत्ति कति लागे खोला, पहिले हाम्रो धन सम्पत्ति कति लागे खोला। कहिले जपे हरि, कहिले जपे राम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम। छैन मेरो धन लाइन मैले साँचो, छैन मेरो धन लाइन मैले साँचो, परमेश्वरलाई मागेपछि हुन्न कहिल्यै खाँचो, परमेश्वरलाई मागेपछि हुन्न कहिल्यै खाँचो। कहिले जपे हरि, कहिले जपे राम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम। लाउने होइन कर, मान्ने होइन डर, लाउने होइन कर, मान्ने होइन डर, पछि दुःख पाएपछि आफै पर्छन् भर, पछि दुःख पाएपछि आफै पर्छन् भर। कहिले जपे हरि, कहिले जपे राम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम। रोग फालिदिए बुद्धि हालिदिए, रोग फालिदिए बुद्धि हालिदिए, यस्तो वचन गुरुले पिताबाट लिए, यस्तो वचन गुरुले पिताबाट लिए। कहिले जपे हरि, कहिले जपे राम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम, परमेश्वरले गर्नुहुन्छ यति ठुलो काम। धन्यवाद परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा र सम्पूर्णमा पिता परमेश्वरको वर्षा र आशिष परमेश्वरले वर्षा र दिइसक्नुभयो। आज यो सुन्दर दिन, सुन्दर समय, बुधबारको समयमा र यो भजन परमेश्वरको योजना, परमेश्वरको अगुवाईमा, परमेश्वरको वचनद्वारा बनेको भजन छ। पहिला हामीले कति भगवान्लाई, कति रामलाई, कहिले हरिलाई धेरै पूजा गरिरहेका थियौँ, सम्झिरहेका थियौँ, ढोगिरहेका थियौँ। आज परमेश्वर हजुरलाई धन्यवाद भनेर परमेश्वरलाई पुकार्दा परमेश्वरले हाम्रा शरीरका रोगहरू फालिदिनु भयो, समशक्ति हालिदिनु भयो। त स्वेच्छ परमेश्वरले काम गर्नुहुन्छ र कसैलाई करकाप लाउनु हुँदैन, डर पनि मान्नु हुँदैन, किनभने यहाँ सत्यता छ, यथार्थ छ। कसैलाई कर नगर, कसै कुनै पनि कुरामा डर नमान। जसलाई समस्या पर्छ त्यसले सचमा परमेश्वरमा विश्वास गर्नेछ, ऊ पछि आफै आउनेछ भनेर यो भजनबाट भनिएको छ। मरेका सन्तानहरू, मरेकाहरूलाई पनि, जति सन्तानहरू मरेका छन् उनलाई पनि परमेश्वरले जगाउनुहुन्छ। और हरेक छुटेका परिवारहरूलाई, हराएका परिवारहरूलाई परमेश्वरलाई धन्यवाद गर्दा, परमेश्वरमा बिन्ती प्रार्थना गर्दा परमेश्वरले जुटाइदिनुहुन्छ भनेर चाहिँ भनिएको छ। और राम्रो मनले हृदय साफ भएर परमेश्वरलाई धन्यवाद दियौँ भने, पुकार्यौँ भने परमेश्वरले हाम्रा गुमेका चिजहरू, हराएका धन सम्पत्तिहरू पनि ल्याइदिनुहुन्छ। हामीसँग धन सम्पत्ति छैन, हामीले चाबी लगाएका छैनौँ, फेरि परमेश्वरसँग मागेपछि हामीलाई खाँचो पनि छैन भनेर चाहिँ यो भजनबाट धेरै कुराहरू भनिएको छ। धन्यवाद परमेश्वर पिता हजुरलाई। र परमेश्वरले दिनुभएका गवाईहरू जति हामीले सुन्छौँ त्यति नै हाम्रो जीवनमा दबाई हुन्छ भनेर चाहिँ यो भजनबाट स्पष्ट पारिएको छ। भजनसँगै मैले भजनमा भनिएका कुराहरू पनि स्पष्ट पारेँ मैले सके जतिको परमेश्वरको अगुवाईमा। अरू सबैले सुन्नुहुनेछ, सबैले बुझ्नुहुनेछ। हरेकको जीवनमा, घर परिवारमा परमेश्वर पिताको वर्षा र आशिष परमेश्वरले वर्षाएर दिइसक्नुभयो। हजुर सम्पूर्णमा नमस्कार।